यहाँको समस्या, यहाँले राखेको यहाँको अप्ठ्यारो समस्या भनेको गुरु पुरोहितहरू भएन, पूर्ण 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 विज्ञ पुरोहितहरू भएन। यसले गर्दा हामीले यो परम्परा संस्कारलाई निरन्तर दिन, यसलाई पूर्ण दिन गाह्रो भयो भनेर यहाँले राख्नु भएको छ। र यसको लागि हजुरहरूले पजी सिक्नु पर्यो, क्लेब्री सिक्नु पर्यो है, या अहिले सिकिरहेको गुरुहरूलाई पठाउनु भए पनि हुन्छ, या अब आउने यो हाम्रो युवा जगत, अब हाम्रो भविष्यको कर्णधार भनेको त युवाहरू हो। युवाहरू पठाइदिनु भयो भने एक दुईजना क्लेब्री, एक दुईजना पजीको लागि पठाइदिनु भयो भने, अनि बोन लामा, लामा भनेर अहिलेको बुद्धिस्ट लामा होइन, बोन लामा, हिजोको हाम्रो सृष्टिको लामा, बोन लामा सिक्नलाई पनि हामीले पेलुसङले व्यवस्था गर्न सक्छौँ। तपाईँहरूले सल्लाह गरेर यदि पठाउनु भयो भने, किन उहाँबाट आउने एक दिन एकछिनलाई आउँछ, यहीँकोले सिक्यो भने त सदाको लागि हुन्छ, निरन्तर हुन्छ। त्यो भएको हुनाले यहाँहरू सल्लाह गर्नुहोस्, यसरी पठाउनु भयो भने हामी सहयोग गर्न सक्छौँ है। अनि आस्थाको भुइँबदी भन्नुभयो यहाँले, हाम्रो मुख्य आस्था हामी आधार के त नि भन्दाखेरि कोहीबदी। अहिले कोहीबदीको लागि यहाँहरू सबैले कोहीबदी बनाउनु पर्छ, आवश्यकता छ भन्ने यहाँ महसुस गर्नुभयो। त्यो बनाउनको लागि यहाँहरू एकचोटि पेलुसङमा आउनुहोस् होइन, हामीसँग बसौँ, एक दुई दिन बसौँ, पेलुसङको कोइबो हेरौँ, अरू अरू जिल्लामा पनि बनाएको कोइबोहरूको नमुना छ र त्यसलाई अझै बृहत छलफल गरेर यहाँ कस्तो कोइबो बनाउने, कति ठुलो बनाउने, कहाँनिर बनाउने भन्ने कुरा सल्लाह गरेर फेरि बनाउन पनि सकिन्छ। र यसलाई आवश्यक सहयोग भनेको यहाँहरू नै सक्रिय हुनु पर्यो र पेलुसङले ठ्याक्कै तुरुन्तै आर्थिक, पेलुसङसँग त्यस्तो बलियो आर्थिक छैन, तर आर्थिक सहयोग गर्न गाह्रो हुन्छ। तर विदेशमा स्वदेशमा भएको सम्पूर्ण तमुहरू पेलुवादीहरूसँग सहयोग मागेर आग्रह गरेर फेरि यहाँहरूलाई सहयोग गर्न पनि पेलुसङले त्यो भूमिका निर्वाह गर्न सक्छ है। त्यसले पनि तपाईँहरूलाई सपोर्ट हुन्छ। तपाईँहरू सल्लाह गरेर पोखरा आउनुभयो, हामी फेरि त्यही अनुसार सल्लाह दिन सक्छौँ है। अनि सङ्गठन विस्तारको कुरा भयो। सङ्गठन अघि नै साथीहरूले भनिसक्यो, यो संस्थागत जानु पर्यो, संस्थागत हुनु पर्यो। सङ्गठन स्थापना गरेर गठन गरेर यसलाई आधिकारिक रूपमा यो अगाडि बढ्नु पर्यो। जसरी इकाइ पनि हुन्छ अनि जिल्लागत हुन्छ। पहिलो प्रथम मनाङ जिल्लामा अहिलेसम्म तमु पेलु सङ्घ गठन नभएकोले यहाँहरूले सबै मनाङ जिल्लाको तमुहरूलाई समेट्ने गरेर एउटा जिल्लाको कमिटी बनाउनु भयो भने यो पनि राम्रो हुन्छ। यो पनि सल्लाह गरेर तपाईँहरूले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र हामीलाई आवश्यक पऱ्यो भने खबर गऱ्यो भने हामी पनि आउँछौँ र हाम्रो केन्द्रको उपस्थितिमा मनाङ जिल्ला कमिटी गठन गरेर त्यसले फेरि गाउँ गाउँको इकाइ गठन गर्न सकिन्छ। त्यो पनि यहाँलाई सल्लाह दिन चाहन्छौँ। र अर्को विशेष महत्त्वपूर्ण विषय भनेको यहाँहरूलाई धेरै चासो र अप्ठ्यारो परेको के हो भने यो जातको कुरा, 16 जात, 4 जात, धर्मको कुरा, यो हाम्रो होइन यो उनको भन्ने यो जुन विवादित र यो अप्ठ्यारो र यो सबैलाई शङ्का बनाउने, त्यस्तै परे हामीमा काटाकाट मारामारको जुन यो अप्ठ्यारो यो परिस्थितिहरू पनि आउन सक्छ। यो जातित्वको कुरा यो कसरी आयो, यो हो कि होइन भनेर जुन यहाँहरूले जिज्ञासा राख्नुभयो, यो चाहिँ नि यो हामीमा फुट ल्याउने, हामीलाई विभाजन गर्ने, हामीलाई कमजोरी पार्ने यो कुराहरू हो। यो हिजो हामी सृष्टिबाट आउँदाखेरि यो कुराहरू छैन। हामी एउटै छ, सबै तमुहरू छ, सबै घले सँगै बसिरहेको छ। यहाँ राज्य हामी राज्य सञ्चालन गरेको छ, राजा भएको छ, मन्त्री भएको छ, पुरोहित भएको छ, सबै हामी व्यवस्थापन भएर चलेर एकदमै राम्रो भएर आएको छ। तर यो जुन देशमा यो शाहवंशी यो जुन 2200 2400 राज्यहरूको पालामा यहाँ चाहिँ नि हामीलाई नै फुट गराएर, हामीलाई नै विभाजन गरेर, हामीभित्रै षड्यन्त्र रचेर घले राजालाई मार्ने र हामीलाई विभाजन गर्ने, निरुत्साहित पार्ने र हामीहरू हाम्रो धर्म, हाम्रो संस्कारलाई पनि पछि पार्ने अप्ठ्यारो परिस्थिति यो बेलामा आएको छ। र हाम्रो धर्म, हाम्रो संस्कार भनेको त हिजो सृष्टिकालदेखि भएको हो। हामीले पक्का यो प्राकृतिक पूजा, हामीले यो भूमि, पहाड, रुख, जङ्गल, खोला, नालालाई हामीले मान्छौँ, हामीले मानिआएको छौँ। जस्तै तचैले ढोँ पूजा गर्छ, तपाईँको तचैको तपाईँहरू सृष्टि, तपाईँहरूको पुर्खा सृष्टि भएको बेलामा नै यहाँको देवी देवता, यहाँको इतिहाससँग तपाईँहरूले शर्त गरेर यो ठाउँमा
ठिकै छ, ठिकै छ।
बसोबास गर्नलाई, यो ठाउँमा विकास गर्नलाई, यो ठाउँमा रहेर तपाईँहरू बस्नलाई एउटा शर्त गरेर, प्रकृतिसँग शर्त गरेर, यहाँको देवी देवतासँग शर्त गरेर तपाईँहरूले यो पूजा गर्दै आएको। यो अहिले भर्खर कल्पना गरेको, अहिले भर्खर बनाएको कुरा होइन। तर कोही साथीहरूलाई, कोही हाम्रो जातीय छिमेकीहरूलाई, गाउँलेहरूलाई के अप्ठ्यारो भयो भने अर्कोको शरीर काट्ने त्यो अधर्म भयो भने चाहिँ त्यो होइन। किनभने सबै काटेर, सबैलाई काटेर हिँड्ने कुरा होइन नि त। एउटालाई मात्रै त्यहाँ पूजाको लागि, त्यो शर्त पुरा गर्नको लागि, हामीलाई सधैँ सुरक्षा हुनको लागि, हामी सधैँ अगाडि राम्रोसँग बढ्नलाई, यसको फलिफाप उद्धार हुनको लागि हामीले त्यो शर्तमा चाहिँ नै हामीले राखेको कुरा हो। होइन भने त अघि नै भन्यो नि त, चौरी काट्छ के अरे, मासु खान्छ के अरे, होइन, कर्म गर्छ सबैले। हिजो बाहुनले होस्, टिबेटनले होस्, हामी मङ्गोलले होस्, हामी सबै वनवादीले होस्, हिन्दू धर्मले होस्, बुद्ध धर्मले होस्, सबैले पितृ पुज्ने, पितृ पुज्ने हो, सबैले भोग दिने हो। तर अहिलेको समय सापेक्ष एउटा राम्रो देखिनको लागि आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो इतिहासलाई बिर्सेर एउटा काल्पनिक, एउटा नाटकीय कुरा मात्रै गरेको हो। त्यो कुरा पूर्णता हुँदैन, त्यसले चाहिँ नि त्यो संस्कार जोगिँदैन, इतिहास जोगिँदैन। होइन भने त यो अप्ठ्यारो यो पोसाक किन लाउनु पर्यो? यो अप्ठ्यारो बुझ्दै नबुझ्ने भाषा किन बोलिराख्नु पर्यो? प्रष्ट नेपाली भाषा सबैले बुझ्ने किन बोल्नु पर्यो नि त। तर अहिले आएर पहिचानको कुरा, इतिहासको कुरा, संस्कारको कुरा आयो नि त। हामीले भाषा बोलेपछि त्यो हाम्रो चिनारी भयो नि त। हामीले वेशभूषा लगाएपछि हामी चिनारी भयो, हाम्रो तमुको चिनारी भयो, हामी गुरुङको चिनारी भयो, हाम्रो शास्त्र, वेद शास्त्र पढेपछि हाम्रो चिनारी भयो, हाम्रो संस्कार गरेपछि हाम्रो चिनारी भयो, हामी गर्वको साथ बल्ल हामी तमु भन्न पाइयो। यो कुराहरू हामीले छोडेर गयो। अब यो चाहिँ नि अहिलेको समय सापेक्ष यो राम्रो भएन भनेर अर्काको लहै लहैमा लाएर, अर्काको पछि लागेर हामी गयो भने हामी तमु किन, तमु भन्नको लागि त तमुको आधार चाहियो नि त। त्यो कुरा त रहन्न। त्यो भएको हुनाले भोलि हामी तमु भन्न पनि नपाउने। तमुको अर्थ के हो त, तेरो आधार के हो त भनेर सोद्धाखेरि त हामीले जवाब दिने ठाउँ रहँदैन। त अहिलेसम्म हामीले निरन्तर यो परम्परालाई अँगालेको हुनाले हामी तमु भन्न पाएको छ, होइन र? यो आमाहरूले लगाएको छ गुनियो चोलो, हामीले यो अहिले आधुनिक पोसाक लगाएको छ, हामीले चाहिँ नि आफ्नो पहिचानलाई चाहिँ नि छोडिसकेको छ। अघि नै भने नि त, तचैमा कति राम्रो गुरुङ भाषा बोल्छ, सिग्लिसमा गुरुङ भाषा बोल्छ। हिजो सबै गुरुङ गाउँमा गुरुङ भाषा बोल्थ्यो, अहिले चाहिँ नि सबै गुरुङ गाउँमा खस भाषा, यो नेपाली भाषा बोलिसक्यो। र सिग्लिसमा यहाँ र घले गाउँमा फेरि छुट्टै त्यहीँको स्थानीय भाषा छ, त्यो पनि एउटा पहिचान हो कि होइन? त्यसलाई हामीले घृणा गर्ने, यो हाम्रो होइन, यो तिम्रो, यो भन्नु जरुर छैन। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पहिचान छ, आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो भेष छ। त्यो भएको हुनाले हामीले सबै भाषा, सबै भेष, सबै संस्कार संस्कृतिको पनि सम्मान गर्नुपर्छ, हो कि होइन? तर अरूको पछि लाग्नुहुन्न, पेलुसनको मान्यता अरूको पछि लाग्नुहुन्न। हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, हरेक धर्म छ, यसको पछि लाग्नु हुँदैन। बुद्ध धर्म पनि धर्म होइन। यथार्थमा भन्ने हो भने बुद्धको एउटा आफ्नो के भन्छ त्यो दर्शन हो, उपदेश हो। बुद्धले भनेको कुरा, बुद्धले अपनाएको कुराहरू राम्रो हो। झुटो बोल्नुहुन्न, हो कि होइन? काटमार गर्नुहुन्न, त्यो अनाहकमा काट्नु हुँदैन, पूजाको लागि त गर्नु पर्यो नि।
संस्कारको संस्कृतिको लागि गर्ने हो। अब त्यतिकै काटेर हिँड्ने, झगडा गर्ने होइन, झगडा गर्नुहुन्न भनेर यो जुन पञ्चतत्व कुराहरू छ त्यो राम्रो छ। तर बुद्धको कुरामा धर्मलाई नै बुद्धमा लाने, संस्कारलाई नै बुद्धमा लाने त्यो त होइन नि त। अहिले त्यो बिचमा हामी बिचमा चाहिँ नि समय अनुकूल चाहिँ नि हामीलाई पछि पारेर अरू धर्महरू, अरू संस्कारहरू बढाइ चढाइ भएको हो। त्यो हुनको कारण तपाईँ हामी तमुहरू चाहिँ नि अशिक्षित भएको कारणले हो। हामी अशिक्षित भयौँ, हामी एकदमै विगतमा बस्यौँ। हिजो त हामी तचै कहाँ हो थाहै थिएन, सिक्लिस कहाँ हो थाहा थिएन, भनपोखरा कहाँ हो थाहा थिएन। मोटामोटी अलिकति चल्तापुर्जा व्यक्तिहरूलाई थाहा थियो होला, गाउँले हामी सर्वसाधारणलाई यो कुराहरू थाहा थिएन। अहिले त हामी सबै अलिअलि पढे लेखेको छौँ र अहिले सञ्चार माध्यमको विकास भएको छ, विज्ञानको विकास भएको छ। त्यो कुराहरूले गर्दाखेरि हामी सबै नजिक भएको छौँ, एकै ठाउँमा पनि भेट्न सकिन्छौँ। त्यो भएको हुनाले यो कुराहरूलाई पनि हामी पढ्नुपर्छ, अहिलेको समयलाई पनि उपयोग गर्नुपर्छ। तर यसको साथसाथै अघि हाम्रो अग्रजहरूले भने जस्तो हाम्रो संस्कार, संस्कृति, हाम्रो धर्मलाई राम्रो अध्ययन गर्नुपर्छ, राम्रो गहिराइमा बुझ्नुपर्छ, यथार्थ कुराहरू के हो, कसरी हो। जस्तै अघि हाम्रो युवा भाइले भन्यो नि, यथार्थ कुरामा जानु पर्यो, अध्ययन गर्नु पर्यो, सबैको कुरा सुन्नु पर्यो, त्यसपछि हामीले यथार्थ कुरा छुटाउनु पर्यो। त्यो भयो भने सायद हामी सदा सफल हुन्छ, गन्तव्य पुग्छ, कसैले कसैलाई कुरा काट्न पाउँदैन, हाम्रो आफ्नो कुरा प्रष्ट हुन्छ। प्रष्ट भएपछि हामी जहाँ पनि माथि पर्छौँ। त्यो भएको हुनाले म यहाँहरू सबैलाई अझै पनि अब अन्यथा अप्ठ्यारो कसैले नमानिकन एकदमै अध्ययन गर्ने, ध्यान दिने र सबैको कुरा, पुरोहितको कुरा, के भन्छ, पैँडीको कुरा, अनि भद्रा भलाद्मीको कुरा, अनि राज्यको कुरा, सबै कुरा बुझ्नुपर्छ, सबैसँग मिल्नुपर्छ र आफ्नो कुरा पनि अगाडि बढाउनुपर्छ, आफ्नो कुरा पनि जान्नुपर्छ, आफ्नो कुरा पनि अगाडि लान सक्नुपर्छ। त्यसो भयो भने हामी तमु सधैँ अगाडि बढ्न सक्यो, माथि पर्यो, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई चाहिँ नि चिनाउन पाउने भयो, सबैलाई देखाउन पाउने भयो। हिजो त हामीमा सीमित छ भयो भने अहिले त आएर हामी